सभामुख महोदय, म एक कार्यकाल स्थानीय तहको नेतृत्व गरेर अहिले यस प्रतिनिधि सभाको रूपमा उभिएको छु, सदस्यको रूपमा उभिएको छु। मैले नेतृत्व गरेको भूगोल भोजपुरको ग्रामीण क्षेत्र हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याको 33.83% हिस्सा ग्रामीण क्षेत्रमा बस्छन् र देशको 38% भूभाग पहाडी क्षेत्रमा पर्छ। 15% हिमाली क्षेत्र ग्रामीण अर्थतन्त्रमै नेपालको मेरुदण्ड हो। तर विडम्बना, हरेक वर्ष नीति र बजेट बनाउँदा 83% माटोमा बस्ने 33.83% नागरिक जहिल्यै उपेक्षामा पर्दछन्। हेरौँ त इतिहास, देश र देशमा भूकम्प आयो, मान्छे गाउँ फर्किए, नाकाबन्दी भयो, गाउँले धाने, कोरोना महामारी आयो, गाउँमै सहारा बन्यो, सङ्कटमा गाउँ फर्किने, तर सङ्कट परेपछि अवसरको खोजीमा फेरि सहर पस्नुपर्ने बाध्यताको अन्त्य कहिले हुन्छ अर्थमन्त्रीज्यू? बजेट विनियोजन यस्तो होस् कि मान्छे सङ्कटले बाध्य भएर होइन, अवसरबाट आकर्षित भएर गाउँ फर्कियोस्। सिद्धान्त र प्राथमिकतामा व्यावसायिक कृषि मोडल, उत्पादन क्लस्टर र करार खेती जस्ता ठुला संरचनाका कुरा गरिएका छन्। सुन्दा यी आकर्षक छन्, तर वास्तविक के हो भने नेपालको 80% भन्दा बढी किसान साना, सीमान्तकृत र निर्वाहहीनमुखी श्रेणीका छन्, जसले माटोमा रगत पसिना बगाउँछ। उनीहरूसँग आफ्नो माटो जमिन छैन। कर्पोरेट र ठुला व्यावसायिक मोडलले रैथाने र न्यून पुँजी भएका वास्तविक किसानहरूलाई स्थापित गर्ने बजारका सीमित खेलाडीहरूको चङ्गुलमा पर्ने जोखिम छ। कुल कृषियोग्य जमिनको ठुलो हिस्सा थोरै सङ्ख्याका ठुला व्यापारीहरूको नियन्त्रणमा रहने र 80% किसानहरू भूमिहीन वा थोरै जमिनमा खुम्चिनुपर्ने अवस्थाको अन्त्य गरौँ। 80% साना र सीमान्तकृत किसानहरूले व्यवस्था गर्ने नीति र बजेटले निकास दिँदैन। माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा बुँदा नम्बर 30 मा धार्मिक, सांस्कृतिक र प्राकृतिकका आधारित पर्यटन सर्किट विकास गर्ने सकारात्मक सोच राख्नुभएको छ। सर्किट निर्माणका लागि पूर्वी नेपाल एउटा भर्जिन ल्यान्ड हो। प्रकृति र संस्कृतिले भरिएको।